तपाईँहरूले भन्नुहुन्छ नि सदैव यो हिमेश दाइले त गाँजा खान्छ क्या, त्यस्तो नभन्नु साथीहरू। मैले गाँजा होइन, मैले चाहिँ रोटी र मासु हरेक आइटम विभिन्न चिजलाई नयाँ नयाँ बनाएर खान्छु, यो होइन। यो नुन समात्यो होइन, डाइरेक्ट यसरी हाल्ने होइन क्या, यसलाई पनि टक्क यहाँ खसाउने क्या आफ्नो हातमा, यहाँ यहाँ, अनि यहाँबाट यहाँ हाल्ने हो कि नम्बर यसरी के। घर बनाउने कार्यक्रममा चाहिँ जगसग खन्ने काम यताउता केही पनि नगर्नु भनेर भनिँदो रहेछ होइन। सो त्यही भएर माघको महिनाबाट सुरु गऱ्यौँ भन्ने हाम्रो सोच। त्यो जस्तो सुकै ठाउँमा गए पनि घुलमिल चाहिँ हुन सक्नुपर्छ, त्यो भए चाहिँ जिन्दगी चाहिँ सरल बन्छ है साथीहरू। त्यही भएर म चाहिँ जहाँसुकै जस्तो ठाउँमा पनि घिनै लाग्दो अगाडि मान्छेले बसेर आची गरिदियोस् सुसु गरिदियोस् होइन, तर म मजाले बसेर खाइदिन्छु क्या, मलाई त्यस्तो घिन लाग्दैन। हेर्दै गर्नुहोस्। थोरै तेल लिएर जाउँ,
बढ्यो होला नि।
आगो मजाले बल्यो, अघिबाट मैले आगो बालिरहेको थिएँ, हामीसँग दाउराको कमी छैन। अनि खसीको मासु आज पेट पूजा चाहिँ आज मिठो गरी खाम। धेरै भयो नखाएको, बार्बिक्यू चाहिँ कहिले धेरै भयो नखाएको, त्यही भएर आज चाहिँ थोरै मासु ल्याएर मजाले मेरिनेट गरेर, झिर पनि छ हामीसँग यहाँ, आगो दाउरा पनि छ जति पनि हामीसँग। ओके नमस्ते सबैजनालाई स्वागत छ, गुड मर्निङ सहितको स्वागत अनि न्यानो अभिवादन हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट दर्शक महानुभावहरू। अनि आजको बिहानको समय छ, बिहानको समयमा दाजुभाइको काम भनेको के छ भन्दाखेरि अब जतिसम्म घर बन्दैन, किनकि यो पुसको महिना चाहिँ एकदमै रित्तो महिना भनिँदो रहेछ। पुसको महिनामा चाहिँ घर बनाउने कार्यक्रममा चाहिँ जगसग खन्ने काम यताउता केही पनि नगर्नु भनेर भनिँदो रहेछ होइन। सो त्यही भएर माघको महिनाबाट सुरु गऱ्यौँ भन्ने हाम्रो सोच। त्यो उन्जेलसम्म यो लगाएको लसुनमा चाहिँ अलिकति केयर गरौँ भनेर उता बचेको हिजो हामीले यो कुखुराको खोर भत्कायौँ होइन। अनि यहाँ चाहिँ हाम्रो कुखुराहरू गएर पुरा मलहरू भएको थियो कि यो भुसहरू खसेर यो मल चाहिँ बचेको त्यहाँ हालेर पानी लपक्क भिजाइदिउँ। अनि त्यसपछि अरू काम के के हुन्छ त्यो पनि गर्नु पऱ्यो। भाइले त्यहाँ मल हालिसकेको छ, म चाहिँ पानी हालिदिन्छु। अनि नभए लगत्तै सुरु गर्नुहुन्थ्यो, यो पुसको महिना रित्तो भएर चाहिँ रित्तो महिनामा काम गरेको राम्रो हुँदैन। त्यही भएर चाहिँ अब एक महिना जति चाहिँ यो राखियो भने एक महिनामा त अलरेडी अलिअलि त खानलाई त लायक त हुन्छ होला यो पक्कै पनि, होइन भाइ? हुन्न कि हुन्न?
हुन्छ दाइ, मजाले हुन्छ दाइ,
खाना लायक त अहिले पनि पात खान लायक त भइसक्यो नि होइन?
भइसक्यो।
के अरे उसमा तरकारी पसलमा आउँछ त यस्तै सिँगै लसुनहरूलाई पात त्यस्तै त भइसकेको छ। अनि यो पनि उता अस्ति पश्चिमको टुर जाँदाखेरि लसुन बचेको थियो, अनि आउने बेलासम्म लसुन फेरि उडिहाल्छ नि त, फुसफुस भइहाल्छ। अनि त्योभन्दा रोपिदिउँ न त भनेर हामीले रोपिदिएको, रोपेर पनि मस्त उम्रिरहेको फेरि। हेर्दै गर्नु न। यो सबै थियो यहाँ मल, यो पातहरू पतिङ्गरहरू अनि त्यसो भुसहरू सब मल भएर कुहिएको थियो। अब यो लसुन चाहिँ फक्रिन्छ कि मैले पानीले लपक्क भिजाइदिएँ सर्लक्क। बिहानको मौसम नि मजा आउँछ क्या यहाँको, हेर्नु न हरियाली होइन, टलक्क घाम लाग्दाखेरि झन् अहिले त यो यता खुल्ला हुँदाखेरि चाहिँ झन् मस्त देखिन्छ क्या यता चट्ट लाएर बवाल छ। भयो भयो भयो, लसुनमा धेरै मल भइसक्यो,
बाक्लो भयो, बाक्लो भइसक्यो दाइ।
फेरि लसुन यत्रो यत्रो फल्ला फेरि एक एक किलोको एउटा
लसुनको तरकारी खानुपर्छ दाइ,
भाइरल हुन्थ्यो यो 10 यत्रो एक किलोको फल्दिएको भए त होइन।
मस्त।
ल त अब यो खोर सँगसँगै अर्को खोर पनि सकियो, यो पनि निक्लिँदैछ बाँकी, ट्याकटुक ट्याकटुक फ्याट फुट फ्याट एकैछिनमा। अनि अब यो भइसक्यो झन् अब यति खुला देखिन्छ नि यहाँबाट, यति खुला देखिन्छ, आनन्दको देखिन्छ है यहाँबाट। पहिला यसलाई भत्काउँछौँ अनि देखाउँछौँ है त। मजा आइरहेछ भाइ
यस्तो मजा आएर खानु दाइ।
है,
ए
भोक लाग्यो कि?
पेट घटाउँदैछु,
पेट त ठुलै छ होइन। कति महिना भयो भाइ, कति महिना भयो तिम्रो?
पेट लगाएर पेट दाइ पनि फेरि।
लजाइदिरहेको क्या फेरि भाइ त। ल अब सकिन्छ एकैछिनमा। ल त ए सर्लक्कै खाली बनाइयो, यताबाट उता यताबाट उता पुरै यो खोर जति भयो जतिको सब निकालियो। अब आगो लाउनु पर्यो, यो पातहरू छ अलिकति, अनि त्यसपछि म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु। हस् ल भाइले आगो बाल्दै, पुरै पुरै आगो बाल्दै भाइले। किन यस्तो गरेको भाइ?
किन भन्नु दाइ,
किन किन आगो बालेको? कञ्चनजङ्घामा माछापुच्छ्रेमा हिउँ छैन, वायु प्रदूषण भयो भने थाहा छैन तिमीलाई? यसरी धुवाँ प्लास्टिक बालिदिने।
कीर्तिपुरमा चिसो छ दाइ, आगो ताप्न बाले।
ओके ल बाल, ताप ताप। हस्
हस् त।
बलो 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 आगो बलो, यो भयो जतिको पात पतङ्गर सब जलाइदिने भनेर भन्दै। ल साथीहरू, अब हाम्रो चाहिँ भत्काउने काम जति सबै सकियो, अनि त्यही भएर अब चाहिँ पेट पूजा चाहिँ आज मिठो गरी खाऊँ। धेरै भयो नखाएको, बार्बिक्यू चाहिँ कहिले धेरै भयो नखाएको, त्यही भएर आज चाहिँ थोरै मासु ल्याएर मजाले मेरिनेट गरेर, झिर पनि छ हामीसँग यहाँ, आगो दाउरा पनि छ जति पनि हामीसँग, मजाले पोलेर जति हुन्छ थोरै भुजासँग खाऊँ भन्ने हाम्रो प्लान। हेरौँ कस्तो हुन्छ, कस्तो कस्तो बन्छ। आगो बलिसकेको छ है त। ओहो ल त अब यो लसुन लगाएकोमा पहिलोचोटि आज आफैले उद्घाटन गरौँ। ठुल्ठुलो लसुन उकाएर मासु पोलेर खानेवाला छ मटन। सो पहिलो एउटा लुक एट this साथीहरू, size, look at this size, दुईटा, अनि यो पनि ठिक छ एउटा, तिनटा, अनि एउटा यो पनि ठिक छ चारवटा, अनि एउटा यो ठिक छ पाँचवटा। ल बाउनी भयो आजबाट है त। अब मजाले बार्बिक्यू गरेर मासु पोलेर भुजासहित खानुपर्छ खाजा आजको। आगो मजाले बल्यो, अघिबाट मैले आगो बालिरहेको थिएँ, हामीसँग दाउराको कमी छैन। अनि खसीको मासु आज पोलेर खाने, अनि त्यसपछि हामीले मरमसलाहरू सबै लिएर आएको छौँ। अब यसलाई जस्ट म्यारिनेसन गर्नु छ। ल आज हाम्रो कान्छो भाइलाई, उसले चाहिँ मलाई अघिबाट भनिरहेको थियो, भाइ दाइ तपाईँले यो खसीको मासु मस्त पोलेर खानुहुन्छ, अलिकति मलाई रेसिपी सिकाउनु भनेर भनिरहेको थियो भाइले। सो आज म भाइको तर्फबाट म भन्दै भाइलाई चाहिँ सिकाउन चाहन्छु। हिमेश न्यौपानेको मटन र चिकनको रेसिपी सिक्नको लागि युएस अमेरिकाबाट पनि फोन गर्नुहुन्छ, तर मैले कसैलाई भनेको थिएन, तर आज मेरो भाइलाई भन्दैछु, तपाईँहरू पनि सिक्नु होला है त। तर खासै ठुलो कुरो होइन, तर चाहिने मान्छेलाई धेरै जानकारी हुनेवाला छ। सो यो हाम्रो मटन, त यसमा खुर्सानी हाल भाइ, कति पिरो खाने त्यही अनुसारले हाल ल।
केले चाहिँ हातले हालिदिनु,
अनि कहिले पनि हाल्दाखेरि यो प्लास्टिक किन हामीले भुइँमा राखेको चाहिँ यहाँबाट भुइँमाबाट फोहोर झर्न सक्छ, थोरै साइड लगाउने अनि यहीँबाट उठाएर आफ्नो हिसाबले जति हाल्छ हाल, हातले हाल्ने नि, सेफहरूले त हातले हाल्ने हो नि, कहाँ चम्चा युज गर्छ। हाल हाल, अझै हाल, अझै हाल, ए जान्छ पोलेर जान्छ नि आधा त।
पिरो होला
ओके अब यसमा नमक हाल, हाल हाल हाल, थोरै अझै हाल। नमक हाल्दा पनि छ नि हातलाई टक्क यस्तो गरेर नुन चाहिँ यहाँबाट झराउनु पर्छ क्या। जस्तै यो नहाल नहाल त्यो चर्को होला, जस्तै यो नुन समात्यो होइन, डाइरेक्ट यसरी हाल्ने होइन क्या, यसलाई पनि टक्क यहाँ खसाउने क्या आफ्नो हातमा, यहाँ यहाँ, अनि यहाँबाट यहाँ हाल्ने हो कि नमक, यसरी के होइन।
त्यसमा छुट्टै टेस्ट आउने हो कि?
ओके त्यसमा छुट्टै टेस्ट आउँछ। अनि यो मसला छ नि कहिले पनि यसरी नहाल्ने, यसरी पनि नहाल्ने, यसलाई चाहिँ यसरी देख्नु नि होइन। अनि बेसार छ नि, बेसारलाई चाहिँ कसैले नदेख्ने गरेर चट्ट क्या बोल्दा बोल्दै फुत्त, किनकि हामीलाई धेरै पहेँलो चाहिएन। ल अब थोरै तेल लिएर आऊ भित्रबाट। ल अब तेल हाल्नु पऱ्यो है त, हाल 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 मजाले। ल भयो, ल ल ल ल। अब चाहिँ चट्टलाई चाहिँ यसलाई एउटा प्लास्टिक, नयाँ प्लास्टिक लिएर आऊ, टक्क तिम्रो हातमा पिरो पनि लाग्दैन। अनि गचक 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 गचक। ओके सबै रेडी भयो।
हस् त।
हेर्नुहोस् यहाँ हल्का जुम पनि गरिदिनु होला प्लिज क्यामराम्यानले, यसरी हातबाट अगाडि टक्क ल्याएर। यो चाहिँ होइन, यसलाई चाहिँ अब म्यारिनेट तपाईँले अब कसरी भन्छ, हामीले चाहिँ नर्मली भाषामा मिक्स गर्ने सबै मरमसलाहरूलाई चाहिँ एकैछिन मजाले। अझै तेल कम भयो कि कान्छो भाइ, तर उसमा आइहाल्छ होइन, बोसो चाहिँ हुन्छ मटनमा।
अनि अब यसलाई एकछिन मोल्ने, एकछिन राख्ने, अनि त्यसपछि झिरमा उनेर मजाले आगोको कोइला बनिरहेछ, अनि चट्ट लाएर पोल्ने, अनि भुजा छ, अनि लसुन चट्ट चट्ट चट चट काट्ने, अनि चट्ट लाएर खाने, त्यही हो। वेट एन्ड वाच गाइज। तपाईँहरू भन्नुहुन्छ नि हिमेश दाईले सानो सानो ठाउँमा पनि बडा रमाइलो गरिदिनुहुन्छ यार, हामीले त्यही कुरालाई गर्दाखेरि चाहिँ कति खर्च गर्नुपर्छ, तर दाईले रमाइलो गरिदिनुहुन्छ भन्नुहुन्छ। त्यो रमाइलो गर्नको लागि पनि आफूमा एउटा क्षमता हुनुपर्छ क्या, क्यापेसिटी। हामी चाहिँ सानो सानो कुरामा रमाइदिन्छौँ। अब कसैलाई यहीमा फोहोर हुन्छ, कसैलाई यहीँ ए कति धुलो छ, कति फोहोर छ, कति घिन लाग्दो भन्ने हुन्छ। तर हामी यही ठाउँबाट आएको, हामी हिजोको दिनमा यो पनि हामीलाई उ थिएन, यति राम्रो भाँडा पाउँथ्यौँ हामीले घरमा, कस्तो भाँडामा खाइयो, कस्तो भाँडामा खाइयो।
नै
त्यही भएर जस्तो सुकै ठाउँमा गए पनि घुलमिल चाहिँ हुन सक्नुपर्छ। त्यो भए चाहिँ जिन्दगी चाहिँ सरल बन्छ है साथीहरू। त्यही भएर म चाहिँ जहाँसुकै जस्तो ठाउँमा पनि घिनै लाग्दो अगाडि मान्छेले बसेर आची गरिदियो, सुसु गरिदियोस् होइन, तर म मजाले बसेर खाइदिन्छु क्या, मलाई त्यस्तो घिन लाग्दैन। हेर्दै गर्नुहोस् होइन पूजा।
काट्ने
घरबार बिग्रिसकेपछिको मिठो मटन आज पहिलोचोटिको बार्बिक्यू, आफ्नै फार्ममा आफैले लिएर आएको दाउरा, बर्खा मासमा बगाएर लिएर आएको दाउरा मजाले चिरेर सुकाउँदाखेरिको फाइदा। अब यो चिसो समयमा मजाले लाभ उठाउनुपर्छ, भनाइको मतलब तापेर यो दाउरा सक्नुपर्छ। त्यही भएर पहिला म चाहिँ गोल बनाउँदैछु आगोको कोइला है। अब हाम्रो भाषामा चाहिँ गोल, आगोको अङ्गार, कोइला बनाम अथवा आगोको राप बनाम अथवा धेरै छन् भाषाहरू, तर यसलाई चाहिँ मजाले बनाम, किनकि आगोमा डाइरेक्ट मासु पोल्यो भनेपछि बाहिरको भाग डढ्छ र तितो हुन्छ क्या। त्यही भएर चाहिँ आगोको जुन कोइला बन्छ, कोइला बनिसकेपछि त्यसमा रापमा पकाउँदाखेरिको स्वाद नै मिठो हुन्छ। अघि नै हामीले लगभग लगभग 5-7 मिनट त भयो होला होइन यो मोलेर राखेको।
भयो
यो चाहिँ फेरि हेर्दाखेरि राँगोको मासु जस्तो लाग्छ, यो राँगो चाहिँ होइन, उहाँ होइन, बा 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 चाहिँ हो है, यो बोको नि होइन, बाबा खसी बाबा खसी यो चाहिँ हो है।
बोको नि होइन
त्यही भएर ए भन्नु नभन्नु होला। ल अब चाहिँ झिरमा हुन, ल भाइ तिमी हुन, एउटामा म हुन्छु।
छैन त मेरो सामान।
हाल नि त्यत्तिकै हातले, मैले यो पिरो लाग्छ भनेर हो क्या। तिमीले त अघि नै भने नि त मलाई त पिरो लाग्दैन दाइ, जति खुर्सानी हातमा मोले पनि मलाई अहिलेसम्म पिरो लागेको रेकर्ड छैन भने नि तिमीले।
भाइ खसिँदैन
मासु त खसै खसै छ त, के हो आज यहाँ भूत प्रेत पिशाच महानुभावहरूले धेरै मासु खान खोज्नु भएको थियो क्या, धेरै दिन भयो यो फार्ममा मासु पनि नपाकेको, त्यही भएर हो कि। ओ my God, हेर्दाखेरि नर्मल लाग्छ होइन, तर यो खाँदाखेरि कस्तो होला भन्न त पर्दै मिठो नहोला, गजब हुन्छ नि होइन?
अहिलेसम्म खाएको छैन त मैले,
खाएनौ मतलब यसरी पोलेर
छैन
ग्रेभीहरू अरू रसहरू त खायो, तर यो खाएनौ होइन। तर तिमी र हामीले भेटिसकेपछि प्रायः हामीले मटन खायौँ होइन, धेरै आइटमहरू खायौँ होइन मटनको, यसरी चाहिँ खाएनौँ।
खायौँ तर यसरी खाएन।
ल आज दाईसँग भेट भएको अवस्था, कुनै दिन दाई र मैले यसरी पनि खाएको थियौँ भन्ने चाहिँ याद रहोस् होइन तिमीलाई। भोलि बिहान तिमी प्रगति गराउला, ठुलो मान्छे बनाउला, रोमानिया जाउला, पोर्चुगल जाउला, डेनमार्क जाउला होइन, त्यहाँ गएर बिर्स्यौला। तर त्यो बिर्सिने काम चाहिँ कहिले पनि नगर्नु। वाट्सएप नम्बर दिनु मलाई गए पनि होइन, अनि कहिलेकाहीँ पैसा चाहियो भने म फोन गर्छु, मलाई 5000 रुपियाँ हालिदेऊ न भनेर हालिदेऊ ल।
हस् त यो उनी सकेन त
हस्, अब यो उन्लेर अनि उ गरेर अनि बल्ल राख्छौँ। अनि अझै बाँकी छ, हेर्दै गर्दै आएर है त। ल ल हालेर जान्छु भाइ, तिमीले ल यसले हाल नि त, अप्ठ्यारो भयो, हाल हाल। ल त गजब गजबको मटनको सिल खाने हो साथी हो, रमाउने हो, बनाउने हो गजबको दिल। तर आगो चाहिँ मस्त बल्ने रहेछ कि दाउरा चाहिँ, उत्तिसको दाउरा, अनि आगो एकदम छिटो बल्ने, फेरि फारू चाहिँ नहुने। अब यसलाई अझै एक सिल बाँकी छ, जम्मा 3 सिल भएछ, 3 सिल भएपछि त पुगिहाल्छ नि। आनन्द तरिकाले मजाले खाने हो। वेट एन्ड वाच, धुवाधार पुरा स्मोकी टाइपको बार्बिक्यू साथीहरू। मेसिन त छ मसँग, मेसिन चलाउन अप्ठ्यारो लाग्यो, अनि त्यो मेसिनको पङ्खा पनि बिग्रेको छ।
चट्ट पोलेको मासुसँग रोटी खाने आज हामी बाहिरमा।
मासु यता छ है साथीहरू,
मासु रेडी भइसक्यो, अब रोटी बाँकी।
रोटी बाँकी, रोटी पाक्दैछ र भाइले बनाउँदैछ। चट्ट लाएर मस्त तरिकाले खानुपर्छ होइन।
रोटी राख्ने त भयो नि।
त्यही त्यसको छेउमा त्यो त्यसलाई राख न, त्यसलाई प्लास्टिकमा त लाग्दैन त।
हो है।
अँ ल त अब हाम्रो रोटी बार्बिक्यू ऊ अगाडि ट्याक्कै रेडी भयो। अनि हामी चाहिँ जहिले पनि प्याकिङको रोटी खान्छौँ, यो चाहिँ फेरि आटाको हो है, मैदाको चाहिँ होइन। अनि चट्ट लाएर तपाईँहरूले भन्नुहुन्छ नि सदैव यो हिमेश दाइले त गाँजा खान्छ क्या, त्यस्तो नभन्नु साथीहरू। मैले गाँजा होइन, मैले चाहिँ रोटी र मासु हरेक आइटम विभिन्न चिजलाई नयाँ नयाँ बनाएर खान्छु, यो होइन है। तपाईँले मलाई बुझ्नुभएकै छैन, देख्नुभएकै छैन, त्यत्तिकै जे पाए त्यही बोल्नुहुन्छ, त्यस्तो चाहिँ नभन्नु होला होइन। ल एउटा फोटो पनि खिच्दिउँ नि, थम्बनेलमा हाल्नुपर्छ। ल त अब हाम्रो रेडी भयो। यहाँ हेर्नुहोस् है त, सुरुमा चाउचाउ, हिमेश दाईको फेभरेट चाउचाउ, जहिले पनि यो दाईले चाउचाउ खाएर वाक्कै पार्ने भयो भन्नुहुन्छ होइन, यो चाउचाउ। अनि आज चाहिँ मटन छ है, त्यो पनि बार्बिक्यू। अब यसलाई चट्ट लाएर यसरी राख्ने, रोल बनाउने हो क्या, किनकि टेस्ट भनेको अब किनकि यो चाउचाउमा मसलादार पिरो चटपटाक हुन्छ। अनि एउटा दुईवटा तिनवटा, अनि चट्ट तिनवटा राखेर एउटा यो बनाउने, चट्ट यहाँ राख्ने होइन त। कान्छो भाइ के छ विचार, कति खान्छौ भन, अलि बेसरी बोल क्या।
म त अगाउँछु त, अन्त बनाउँदा बनाउँदा बनाउँदै अगाइसकेँ।
एउटा है त, एउटा दुईवटा एन्ड तिनवटा,
3 बाइटमा सक्ने होइन है,
यो तिन बाइटमै सक्नु पऱ्यो नि। अनि एउटा, अनि लास्ट छ एउटा, यो चाहिँ पुरै मासु मासु, यो चाहिँ अहिले घोलमिल गरेर राखिन्छ। तिम्रो भागमा पनि पर्न सक्छ, मेरो भागमा पनि पर्न सक्छ होइन, होइन नहेर्ने, आँखा चिम्लेर यताउता राख्ने, जसको भागमा पर्छ त्यसले खान्छ ल। यसमा चाहिँ सबै मासु मासु छ है। यो चाहिँ हाम्रो लक्की लक्की रोटी है। अलि उता राख यसलाई।
अट्छ यहाँ मात्र
ल तिमी पछाडि छौ, म पछाडि छु, म अगाडि छु होइन, मैले देखाएको छैन होइन, छैन होइन,
झर्ला दाइ भुइँमा।
झर्दैन, तिमी नहेर पछाडि, म बदल्छु है, ओके।
हेरे होइन
अनि त्यसपछि टट्ट लाएर तिमीले चुज गर्यौ भने त्यो रोटी तिम्रो भयो, अनि यदि मैले चुज गरेको छु भने त्यो रोटी मेरो भयो। हस् हस् कान्छो भाइ, एउटा रोटी खस्यो तर ठिक छ, केही छैन।
भन्दैछु म।
ल यहाँ छ रोटी होइन, नहेर, यो केही पनि ठुलो कुरो छैन, हाम्रै माटो हो।
त्यही मासु भए रोटी खस्छ होला दाइ।
अब त्यो तिमी नहेर न, तिमी उता आँखा चिम्म गर, आँखा चिम्म,
हेरे होइन,
म यसलाई राख्छु अनि बल्ल हेर। ल ओके, ल हामीसँग जम्मा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रोटी छ। यसभित्र एउटामा चाहिँ मासु नै मासु छ भाइको चुजमा।
म त
लास्ट चान्स, तिम्रो पनि एउटा मेरो पनि एउटा, मैले पनि देखाएको छैन, तिमीले पनि देखाएको छैनौ है, म किनकि मैले पनि अगाडि राखेको छु। ल चुज गर।
खसेको यो होइन दाइ,
नै ओके, खस्न त यही खस्या हो होइन, तर तिमीले फेरि दाइले झुट बोल्यो यताउता भन्नु नभन्नु, चुज गर एउटा, त्यति हो, अन्तिम हात राख त्यति हो, त्यही हो।
कुन हो यो दाइ?
रोक रोक, यो भाइको भयो है। मैले चाहिँ रोजेँ। ओके, मजाको भयो नि त खाना। पिरो लास्ट बाइट, आज तिम्रो मेरो त रातो रातो भएछ त। ड्रेसिङ म्याच लास्ट बाइट गाजा। ओके, ल आजको हाम्रो काम सबै खोर भत्कायौँ अनि मजाको मटन बनाएर पनि खाइयो, रोटी बनाएर पनि खाइयो। सो आजको लागि यति नै भयो, पिरो भयो। Bye, thank you so much, bye bye.